आफ्नै घरको आगोले पोल्छ भनी झैं नेकपा एमाले भित्रको विवादले भीम रावल पार्टीको निष्कासनमा परे। यसपछि मातृभूमि जागरण अभियान मार्फत उनले आफ्नो गृह प्रदेश सुदूरपश्चिमलाई सक्रिय राजनीति पुनर्जागरणको केन्द्र बनाएका छन्। उनी हाल अछाम, दार्चुला, बैतडी लगायतका जिल्लामा राजनैतिक भेटघाट तथा संगठन निर्माणमा तल्लीन छन्। धनगढीमा सम्पन्न प्रदेश स्तरीय जागरण भेलापछि उनको सक्रियता झन बढेको देखिन्छ। तर नयाँ जोगीले धेरै खरानी घस्छ भने चाहिँ उनको अभियान कति प्रभावकारी हुनेछ भन्ने प्रश्न उठिरहेको छ। नेपालको राजनीति सधैँ अस्थिरताको घेरामा रहँदै आएको छ। 2046 सालको जनआन्दोलनपछि स्थिर देखिएको राजनीतिले 2052 सालदेखि माओवादी सशस्त्र द्वन्द्वको कारण ठूलो परिवर्तन भोग्नु पर्यो। रावल 2048 सालमा पहिलो पटक सांसद निर्वाचित भएदेखि नै पार्टीभित्र प्रभावशाली नेताका रूपमा स्थापित भएका थिए। 2062-63 को आन्दोलनपछि नेपाल गणतन्त्रमा आयो र यस परिवर्तनमा एमाले भित्रका नेताहरूको महत्त्वपूर्ण भूमिका रह्यो। यद्यपि पछिल्लो दिनहरूमा पार्टीभित्र गुटबन्दी, अन्तर्कलह र सत्ता समीकरणका खेलले रावल जस्ता नेताहरूलाई किनारामा पार्ने काम भएको छ। रावलले एमाले संगठन विस्तारमा 5 दशक बिताएका छन्, जसको प्रभाव सुदूरपश्चिममा स्पष्ट देखिन्छ। अछाम, कैलाली, बाँके, बर्दिया जस्ता जिल्लामा उनको प्रभाव देखिए पनि एमाले नेताहरूले रावलको बहिर्गमनले दीर्घकालीन असर नगर्ने दावी गरिरहेका छन्। रावलको राजनैतिक भविष्य अहिले अनिश्चित जस्तै छ। उनले सुदूरपश्चिममा वैकल्पिक शक्ति निर्माण गर्न सक्लान् वा विगतका अन्य विभाजनहरू झैं उनको अभियान अस्थायी नै रहला, यो प्रश्न सर्वत्र उठिरहेको छ। रावलको राजनैतिक यात्रामा कहिले संसदीय चुनाव जित्ने र हार्ने क्रम रहेको छ। 2048देखि 2074सम्म उनले 5 पटक निर्वाचन उठेका उनी 3 पटक विजयी भएका थिए। 2079को निर्वाचनमा उनलाई एमाले टिकट नदिएपछि उनी पार्टी नेतृत्वसँग टाढिएका थिए। एमालेमा रहँदा उनको प्रभाव प्रभावशाली नै रहेको थियो। विशेष गरी सुदूरपश्चिममा पार्टी संगठन निर्माणमा उनको अग्रसरता उल्लेखनीय रह्यो। तर माधव नेपालसँगको दूरी, अध्यक्ष केपी ओलीसँगको द्वन्द्व र पार्टीभित्रको गुटबन्दीले उनको स्थिति कमजोर बनायो। 10 बुँदे सहमति गर्दै एमालेमै बसे पनि अन्तत उनले पार्टी छोड्नु पर्यो। 2069 सालमा रावल रक्षा मन्त्री बनेका थिए। त्यसबेला नेपाली सेनामा सुधार, शान्ति प्रक्रियामा सैनिक समायोजन र राष्ट्रिय सुरक्षाका सवालमा उनको नीतिगत स्पष्टता देखिन्थ्यो। तर समयक्रममा पार्टीभित्रको शक्ति सङ्घर्षले उनलाई पछाडि धकेल्दै लग्यो। 2075 पछि उनले स्थान झन कमजोर बन्दै गयो। उनले पटक पटक पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाए पनि अन्तत पार्टीभित्र टिक्न नसकेको देखियो। गोरु बुढो भयो भन्दैमा हलो जोत्न छोड्दैन भने झैं रावल आफ्नो अनुभवलाई नयाँ उचाइमा पुर्याउने रणनीतिमा देखिन्छन्। एमाले नेतृत्वभित्रको असन्तुष्टि, पार्टी विभाजनको प्रवृत्ति र सुदूरपश्चिमको राजनैतिक समीकरणले उनको भविष्य तय गर्नेछ। रावलको जागरण अभियानले सुदूरपश्चिममा तत्कालीन हलचल सिर्जना गरेको छ। तर उनका समर्थकहरूले केही दिनको साथ होइन, दशकौंको इतिहास मेटिन्न भन्दै एमाले नेतृत्वको निर्णयको आलोचना गरिरहेका छन्। एमाले भने रावलको बहिर्गमनलाई अल्पकालीन असर मात्र पार्ने घटनाका रूपमा लिइरहेको छ। 2079 सालमा माधव नेपालले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्दा धेरैले नयाँ शक्ति उदाउने अनुमान गरेका थिए। तर समयक्रममा त्यो पार्टी कमजोर हुँदै गयो। के रावलले समाजवादी पार्टीको बाटो पछ्याउनेछन् कि नयाँ मोर्चा बनाएर आफूलाई राजनैतिक रूपमा पुनः स्थापित गर्ने प्रयास गर्नेछन्? यी प्रश्नहरू आगामी राजनैतिक घटनाक्रमले मात्र स्पष्ट पार्नेछ। के रावलले सुदूरपश्चिममा वैकल्पिक शक्ति निर्माण गर्न सक्लान् वा उनको अभियान पनि विगतका विभाजन जस्तै अस्थायी रहला? नेपाली राजनीतिको परिवर्तनशील स्वभावका कारण समय बलवान हुन्छ भन्ने उखान यहाँ लागू हुन्छ। आगामी दिनहरूले नै रावलको भविष्य निर्धारण गर्ने मात्र होइन, इतिहासका पानामा एउटा अस्थायी तरङ्ग मात्र बन्ने हुन् कि दीर्घकालीन परिवर्तनका संवाहको राजमार्ग बन्ने हुन्, यसको लेखाजोखा आगामी दिनले नै गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।